जेटिभी हेरेर बसिरहनुभएका दर्शकवृन्दलाई विशेष गरी आजको यो विशेष कार्यक्रममा तपाईँलाई स्वागत जनाउँछु। हामी समक्ष हुनुहुन्छ सर थुप्देन भुटियाज्यू, जो कालेबुङबाट यहाँ जजको भार सम्हाल्दै आउनुभएको छ र यी माथि चाहिँ गैरीबास यहाँ फ्याक्ट्री नजिकै जीटीए आइडलको यो 45 समष्टि स्तरीय अडिसन अहिले धुमधामले चलिरहेको छ। सर, तपाईँलाई जेटिभीमा स्वागत जनाउँछु।
धन्यवाद।
सर, विशेष गरी यत्रो टाढो कालेबुङदेखि धेरै दुर्गम क्षेत्र, हामी त भुटानको बोर्डरै भन्छौँ, हामी भारतको अन्तिम गाउँ पनि हामी यहाँ भन्ने गर्छौँ। तपाईँलाई कस्तो लागेको छ? यसभन्दा अघि आउनु भएको थियो सर यहाँ?
म धेरै अगाडि माथि रङ्गमा प्रोग्राममा आएको थिएँ म है।
हजुर
मलाई रमाइलो लाग्छ ठाउँ जे होस् है।
हजुर हजुर
अस्ति हामी गोरुबथानबाट सुरु गऱ्यौँ, अनि फेरि सेकेन्ड कुमाई, अनि आज 45 समष्टि होइन यो, आज यहाँ आउनु पाएँ।
हजुर सर, हजुर सर,
अन्त धेरै पुरानो भनौँ न भाइहरू दाजुहरू है, साथीहरू सबै भेट्नु पाएँ है।
हजुर सर,
भाइसँग पनि सानो एकदम खुसी लागिरहेको छ।
हजुर भेट पाएँ। हजुर सर, हामी पहिला स्कुल पढ्दाखेरि तपाईँको गीतहरू जोड सुन्थ्यौँ, हामी तपाईँको फ्यान है, थुप्रो छ तपाईँको यहाँ फ्यानहरू।
Thank you. हजुर
त्यसले गर्दा रङ्गुमा धेरै समय अघि नै तपाईँलाई निम्ताएर यहाँ कार्यक्रम पनि गर्नुभयो।
हजुर,
सर, गोरुबथानदेखि अब 43, 44, 45 तिनवटा समष्टि आउनुभयो। तिनवटा समष्टिमा सबैभन्दा धेरै सायद प्रतियोगी यिनै बेसी पाउनुभयो जस्तो लाग्यो मलाई।
यतै यतै हजुर।
प्रतियोगी धेरै पाउनु त भयो, यद्यपि सर प्रतियोगीहरूको प्रस्तुति कस्तो थियो सर तिनवटा समष्टिभरिमा?
यस्तो म अस्ति गोरुबथानमा चाहिँ कम्ती थियो, सायद त्यस्तो 22-23 जना, अनि 44मा पनि कम्ती त्यस्तै 22-23 जना।
हजुर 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 44 भयो।
यहाँ चाहिँ मलाई लाग्छ 43-44 कति होला, त्यस्तै 45, 45 होइन पार्टिसिपेन्टहरू नि 45 हो, ए 43 जस्तो लाग्यो।
हजुर हजुर, यहाँ 45 कन्टेस्टेन्ट। हजुर, 45 रहेछ। हजुर सर, ए हजुर
अन्त यस्तो छ के अरे, जहिले पनि मैले भन्ने गर्छु, आज चाहिँ हाम्रो फर्स्ट राउन्डमा अब भन्नु पाएन होइन, अब भाइको च्यानल मार्फत भन्दैछु, किनभने मान्छेको दिन हो कसैको पनि होइन, खालि सिङ्गिङमा मात्रै होइन, कुनै पनि राम्रो काम गर्न हामी निस्किन्छौँ घरबाट होइन, एउटा दिन राम्रो हुनुपर्छ, दिन बलियो हुनुपर्छ, लक हुनु पऱ्यो दिनलाई होइन।
हजुर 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 सर, ल
त्यसले गर्दा गाउने त अब मैले कतिजना मैले धेरै अगाडि मैले उनीहरूलाई जजमेन्ट गरिसकेको हो, यहाँ आज यहाँको कुरा गर्दैछु म है।
ए हजुर
अनि खै के हुन्छ त्यो दिन हो है, मैले राम्रो गाउँछ भनेर मैले सोचिरहेको थिएँ हो, तर त्यति मैले पाइनँ है। र अरू नयाँ नयाँहरू पनि भेटेँ, कतिजना राम्रो छ, तर उहाँहरूलाई अलिकति एक्सपिरियन्स पनि भनौँ न, कतिजना पहिलो होला, त्यो स्टेजमा धेरै गाह्रो हुन्छ, यो र राउन्ड हो होइन। अब कसरी गाउनु पर्ने, त्यो गीतलाई लिएर स्केल लिएर आउनुपर्छ स्टेजमा, त्यो ब्रिदिङ कहाँ के छ, धेरै गाह्रो पर्छ क्या, अलिकति उयो पनि हुन्छ, नर्भस त हुन्छ हुन्छ अवश्य है। र अलिक राम्रो गाउने भन्नेले चाहिँ अलिकति त्यस्तै गायो है, तर कोही यसो हेऱ्यो क्या यसले चाहिँ नगाउने भन्ने टाइपको त हुन्छ कोही देख्दाखेरि, उनीहरूलाई चाहिँ अलिक राम्रो गाएको छ।
हजुर हजुर हजुर
जे होस् भन्नुपर्दाखेरि राम्रो छ, कतिको आवाज राम्रो छ है, कतिको आवाज राम्रो हुनेको फिलिङ कम्ती पाएँ होइन, कतिको फिलिङ राम्रो हुन्छ तर आवाजै राम्रो छैन कि, त्यस्तो पाएँ।
हजुर सर, हजुर
अन्त अब त्यही हो, अब रिजल्ट त भइरहेछ होइन, एकदमै राम्रो छ।
सर, विशेष गरी अब हामीले आज जति नै हेऱ्यौँ त्यस्तो ट्रेन्ड चाहिँ देखेनौँ प्रायः हामीले।
हजुर हजुर
हुनसक्छ अब यो ठाउँ भौगोलिक क्षेत्रले गर्दाखेरि कतिवटा कुराले गर्दा हुनसक्छ हाम्रो यहाँ एकाडेमी छैनन्।
हजुर।
सर, के हामी सिङ्गर ट्रेन हुनु जरुरी छ सर जस्तो लाग्छ?
कुनै पनि ट्रेन हुन जरुरी छ है, एकदमै त्यो त कुनै पनि कुरा एउटा ज्ञान लिएको त एकदमै राम्रो हो है।
हजुर हजुर
मतलब गाउँदै जाँदै ट्रेनिङ लिनु पर्यो है, त्यहाँदेखि बुझ्दै जान्छ मतलब कस्तो के सङ्गीत चाहिँ के रहेछ, अनि यो चाहिँ खेलाइ चाहिँ होइन रहेछ भनेर क्या त्यसरी बुझ्छ।
हजुर हजुर
तर ट्रेनिङ लिएको अलिकति म्युजिकको ज्ञान भएको चाहिँ एकदमै राम्रो, त्यो स्केलबारे है, आफूले गानाहरू छान्छ होइन, छान्दाखेरि कुन चाहिँ गीत मलाई स्केल कस्तो के छ मेरो, त्यो हुनु चाहिँ एकदमै जरुरी छ।
हजुर हजुर सरको हामीले 44को अडिसनमा चाहिँ अब विशेष गरी म पनि पर्सनली पनि सबभन्दा राम्रो चाहिँ त्यहाँ के लाग्यो भन्दाखेरि चाहिँ कमेन्ट मजाले सुन्दै थिएँ क्या सर तपाईँहरूको कमेन्ट।
ए
म जब त्यहाँ अडिसन गाइसक्छ गीत, त्यहाँ तपाईँको कमेन्ट सुरु हुन्छ, कमेन्ट हुँदा म घर कुदेर त्यहाँ तपाईँको कमेन्ट पनि खिच्दै थिएँ कि कमेन्ट कि त्यो कमेन्ट चाहिँ यहाँ हामीले सुन्नु पाएनौँ, अलिक बेसी भएर नि होला सर।
होइन, यो चाहिँ अलिकति बेसी भएर पनि हो। म चाहिँ एउटा मेन कुरा चाहिँ भनिदिन्छु है, यो फर्स्ट अडिसनमा चाहिँ कुनै कमेन्टको जरुरी छैन खासमा, जरुरी छैन खासमा है।
हजुर, तर त्यो कमेन्ट धेरै फाइदा भयो हाम्रो लागि क्या, सुन्नुमा चाहिँ ज्ञान बढ्थ्यो।
होइन, मैले भन्दै आएको छु है, जस्तो कि रियालिटी सोतिर है हाम्रो यहाँको है, कति हामीले कमेन्ट गरेकोहरू धेरै अब सिरियस भएर लिन्छ है, उनीहरू माथिसम्म पुगेको छ, त्यो खुसी लाग्छ।
हजुर हजुर
कतिले चाहिँ अब यो त्यस्तै हो भनेर अब अहिलेसम्म नामो निशानै छैन उहाँहरूको है।
हजुर हजुर हजुर
कमेन्ट गर्नु ठिकै हो, भाइले भन्नुभएको कमेन्ट गर्नुपर्छ, तर जुन चाहिँ फर्स्ट राउन्ड छ नि त्यसमा चाहिँ नगरेको ठिक लाग्छ मलाई।
ए हजुर सर, अब बेसी नै भयो टाइम पनि अब।
त्यो पनि मतलब अस्तिदेखि नै 43देखि क्या, 43 दुई ठाउँ नै कमेन्ट नगरे जस्तो राम्रो जस्तो लाग्छ,
हजुर हजुर सर। सर, जिटिएद्वारा जुन प्रकारले यो काम भइरहेको छ एकदम सराहनीय काम छ। यो एकदम कुना कुना गाउँहरूले पनि यहाँ भाग लिनु एउटा मञ्च पनि पाइरहेको छ है।
पाइरहेछ।
तर सर, हामीलाई अर्को पनि के जरुरी लाग्यो भन्दाखेरि यदि जिटिएबाटै यस्तो भेगहरूमा म्युजिक एकाडेमीहरू खोलिदिने अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो सर, तपाईँलाई कस्तो लाग्यो?
त्यो त एकदमै एकदमै राम्रो हो नि है। त्यो त अब यो हाम्रो पहिलो सिजन हो है।
हजुर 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 सर,
अब यसबाट अब सेकेन्ड सिजन, थर्ड सिजन पनि हुने अब सबै त्यस्तो सुनिरहेको छु है।
हजुर सर,
र अब जीटीए है बाट एउटा यो जुन चाहिँ क्लास होइन, यस्तो नजिकतिर अब कोही त बाहिर, अब यहाँबाट त नजिक त सिलगढी त होला अलिक राम्रो त है।
हजुर सर, हजुर सिलगढी नजिक भन्दा निकै टाढै परिहाल्यो।
टाढो होइन, मतलब अलिकति नजिक, अब त्यहाँ जानु पर्यो है।
हजुर सर, हजुर त्यहाँ जानु
र हाम्रो छेउछेउ भेगमा छ भने चाहिँ धेरै राम्रो, त्यो चाहिँ एकदमै खुसी राम्रो हुन्छ त्यो चाहिँ।
हजुर सर। सर, अब कल्चर जुन सूचना संस्कृति विभाग त छँदैछ आयोजना समितिमा, र जुन यहाँ स्थानीय जो आयोजक समिति छ यहाँको प्रिपरेसन तयारी कस्तो थियो सर, कस्तो लाग्छ तपाईँलाई?
होइन, अब यसमा चाहिँ के भन्नुपर्छ भने नि, अब हामी पनि पहिला अब अर्गनाइज भएको होइन, र जे पनि राम्रै गर्नु खोज्छौँ नि त।
हजुर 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 सर,
अब काहीँ न काहीँ त के के भइरहेको हुन्छ, त्यो त अलिकति अन्डरस्ट्यान्डिङ पनि गर्नुपर्छ, तर एकदमै ठिक छ है।
हजुर सर,
मेन चाहिँ एउटा सबभन्दा ठुलो कुरा चाहिँ माया हो होइन, माया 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 त्यति चाहिँ हो, माया चाहिँ पाउनु पऱ्यो है।
हजुर सर, माया भरपुर छ सर। हजुर सर, अब जाँदा जाँदै है तपाईँलाई पनि ढिलो भयो होला, अब माथि त फेरि जानुपर्छ कार्यक्रममा।
हजुर हजुर।
हाम्रो क्षेत्रको जति नै अब नवोदित कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई के एउटा टिप्स दिइराख्नुहुन्छ सर?
टिप्स भन्दाखेरि त्यही मैले अघि भने है, सिङ्गिङमा चाहिँ सिरियस चाहिँ हुनु पऱ्यो है, अलिकति सिकेर आएको चाहिँ राम्रो हो।
हजुर सर,
अन्त म जस्तो अब कम्पिटिसन यसरी हुन्छ होइन, अन्त आफूभन्दा ठुलो सानो भनेर अब त्यो अन्डरस्टिमेट गर्नु भएन है। सानोको पनि ज्ञान निकै हुन्छ, ठुलै हुन्छ होइन।
हजुर हजुर हजुर
हामी पनि त्यसरी हुर्किँदै आएको है।
हजुर
र सानोलाई पनि सुनाउनु पऱ्यो गीतहरू, यो गीत कस्तो छ, मेरो आवाज ठिक छ कि छैन है। ठुलो त भइहाल्यो है। त्यसरी साथीभाइ ठुला बडाहरूसँग चाहिँ एउटा सल्लाह लिएर चाहिँ यसरी अडिसनमा आएको चाहिँ एकदमै राम्रो हुन्छ होइन। यो चाहिँ राख्नुपर्छ। अन्त मेन कुरो चाहिँ डिसिप्लिन हो।
डिसिप्लिन
डिसिप्लिन चाहिँ जुनै मतलब सिङ्गिङमा मात्रै होइन, सबै क्षेत्रमा चाहिँ डिसिप्लिन चाहिँ हुनुपर्छ। डिसिप्लिन छ भने चाहिँ माथिसम्म पुग्ने होइन, त्यो त सबैलाई थाहा भएको कुरो हो।
हजुर
त्यसले गर्दा अब सिङ्गिङ भन्छ, अब ए गाइहाल्छु कुनै भन्छ होइन, तर गाउँदाखेरि डिसिप्लिन थुप्रै हुन्छ। अब स्टेजमा आउने त्यो डिसिप्लिन अर्कै छ, त्यो माइक कसरी पक्रिने, कतिको डिस्टेन्समा राख्ने माइकहरू होइन, थुप्रै छ यो कुराहरू। अहिले त अब हामीले भनिरहनु पनि पर्दैन खास, भाइले सोध्नु भयो होइन। अहिले त अब सर्च गरेपछि युट्युबमा सबै कसरी के के हो होइन आउँछ, मतलब माइकको कुराहरू कसरी प्लेसिङ कस्तो के हो है। अब डिसिप्लिन त अब त्यो त आफै एउटा छ है, त्यो त गर्नुपर्छ है।
आफ्नै एउटा हुनु पऱ्यो। हजुर हुन्छ, thank you so much sir, time दिनुभयो।
Thank you.